कस्तो कर्म रहेछ नि आमा, रुनु भन्दा छैन नि के काम। कस्तो कर्म रहेछ नि आमा, रुनु भन्दा छैन नि के काम, रुनु भन्दा छैन नि के काम। धन्यवाद।
अघि नै पनि भन्नुभयो दिदीले कि स्वर्ग बुवाको मैले एसएलसी दिँदै गर्दाखेरि बाबाको स्वर्गवास भयो, त्यसपछि चाहिँ मेरा जीवनमा एक खालको उराट लाग्दा दिनहरू पनि सुरुवाती भए भनेर भन्नुभयो। अलिकति त्यो भन्न मिल्छ दिदी, अलिकति बाबाको सम्झनामा बाबाले कतिको सपोर्ट गर्नुहुन्थ्यो तपाईँको यो इच्छा, तपाईँका मनोकाङ्क्षाहरूलाई के भन्नुहुन्थ्यो बाबाले, अलिकति सम्झना गरौँ न।
हजुर, बुवा नै एकदमै मेरो सोरठीकै गुरुमा हुनुहुन्छ मेरो बुवा होइन। अनि एकदमै बुझ्ने मान्छे, सबै गाउँले नि सबैले अत्यन्तै राम्रो मान्छे बित्यो भन्ने कुरा गर्नुभयो होइन। मेरो बुवा पहिला पञ्चायतकालमा वडा अध्यक्ष हुनुहुँदैछ। अनि बुवाले एकदमै सपोर्ट गर्ने, त्यति बेला नाटक भन्ने हुन्थ्यो गाउँमा होइन, यसो रातिमा नाच्ने, त्यसपछि देउसी भैलो खेल्ने। बुवाले एकदमै सपोर्ट गर्ने, मलाई बोकेर नि कति ठाउँमा लानुभएको छ बुवाले। आमाले चाहिँ अलिकति मनै नपराउनु त होइन, त्यही पनि नहिँडे हुन्थ्यो, नगए हुन्थ्यो भन्ने ठाउँमा चाहिँ मलाई सपोर्ट गरेकै सबै पुरै बुवाले हो। होइन, हिँड्न पर्छ, जान पर्छ, मेरो छोरी बुझ्ने छ अरू छोरीभन्दा, जान देऊ भनेर सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यही भएर बुबाकै प्रेरणा हो सबभन्दा पहिला त मलाई। र बुबा चाहिँ 59 वर्षमा बित्नु भएको हो। त्यति बेला त हामीलाई बुबा अलि बुढै भएको जस्तो लाग्थ्यो। अहिले सम्झिँदाखेरि जति पछि गयो, जति पुरानो भयो, त्यो चाँडो रहेछ जस्तो लाग्छ मलाई। अनि बुबालाई कहिले पनि म थाहा पाएदेखि ज्वरो भन्ने आएको थिएन, एकचोटि पनि उपचार भन्नेको गरेको देखेको थिइनँ, औषधि भन्ने नि खाएको देखेको थिएन। तर एक्कासी बुवाले मेरो अलिअलि खुट्टामा दुख्यो, सल्का हान्यो, मेरो साप्रामा हान्यो, त्यसपछि कोखामा गयो भन्नुभयो। अनि हामी पनि दाइ त्यति बेला कोरिया हुनुहुन्थ्यो, एउटा मात्र दाइ भाउजू हुनुहुन्थ्यो। अनि दाइका छोराछोरी साना साना, अनि आमा त्यति नजान्ने, त्यति बेला हामीलाई केही पनि थाहा भएन, छिटो उपचार गर्नुपर्छ भन्ने खालको पनि थाहा भएन। गाउँमै त्यत्तिकै बुवाले बेलुकीमा दुख्यो भन्ने बिहान मुथेर काम गरेको देखियो। अनि त्यसो गर्दा गर्दै पछि लास्टमा अनि पाल्पातिर लानुभयो मेरो जेठो बाबाको छोराहरू, मेरो ठुलो भेनाजु भएर। अनि पाल्पा लैसकेपछि बुबाको एकदम अन्तिम चरणमा भइसकेको रहेछ। त्यसपछि बुबालाई पाल्पाबाट ल्याइसकेपछि घरमा दसैँ आइरहेको थियो। बुबा फेरि दसैँमा पनि एकदमै 9 दिनै चोखो बस्ने। त्यसपछि हाम्रो घर कस्तो थियो भन्दा अहिलेको घर हामी ग्वालीचौर नुवारामा हो र पहिला हाम्रो जन्म ठाउँ चाहिँ अहिलेको बडीघाट छ, दगातुन्डारा गाविस वार्ड नम्बर 1 नेपालीमा मेरो जन्म भएको। त्यो ठाउँमा चाहिँ बुवा एकदमै चोखनिष्ठ बस्ने भएको हुनाले हाम्रो घरमा पनि त्यो चलन पहिल्यैबाट थियो, हामीले बार्ने होइन, पीडित हुँदाखेरि बार्ने र हाम्रो घरबाट मात्रै धुप चल्ने। त्यति बेला चाहिँ बुवाले त्यो दसैँमा दसैँ आइरहेको थियो, बुवाले उता गोठबाट हेर्नुभएको छ कि त्यहाँ हाम्रोमा कोटमा पूजाआजा हुने होइन। बुवा जान नपाएर मलाई उता गोठसम्म गुन्डी लगिदेऊ छोरी भनेर गुन्डी लगिदिएर त्यति बेला हेर्नुभएछ। त्यसपछि लगत्तै तिहार आउने बेलामा काग तिहारको दिन बित्नु भएको हो। त्यही भएर नै अलिकता कस्तो कस्तो हुन्छ कि चाडपर्वकै बिचमा पऱ्यो, खास दिन त्यही नै हो।
यो चाडबाड आउँदाखेरि एउटा खालको चेलीलाई त्यो जुन भावमा जुन तपाईँले शब्द क्रिएसन गर्नुहुन्छ त्यही भावमा डुबेर त्यो पललाई सम्झेर चाहिँ क्रिएसन गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर हो, मैले परार साल लकडाउन भयो, त्यस्तै घर बसिराखेँ, फुर्सद पनि भयो। मैले बुबालाई समर्पित गरेर मैले त्यस्तै गीत पनि गाएको छु, बुबाको पनि गाएको छु।
दिदी, यो गीत क्षेत्रमा पहिला पहिला त्यो जमानामा जन्मेका अथवा त्यो जमानामा हुर्केका चेली छोरी चेलीहरूलाई चाहिँ गीत सङ्गीततर्फ लाग्दाखेरि अलिकति बिग्रिन्छन्, भत्किन्छन्, त्यो क्षेत्र राम्रो होइन भन्ने खालको एउटा समाजमा गलत खालको एउटा पट्टीले आँखा बाँधिएको थियो। तर पनि एउटा बुवाको तपाईँप्रति त्यो सपोर्ट रहेछ होइन? के थियो दिदी त्यतिखेर? अब बुवा अथवा मम्मी आमाले दाजुभाइले, दाजु एउटै मात्रै हुनुहुन्छ भन्नुभयो, कतिको घर परिवारबाट यो क्षेत्रमा लाग्नलाई कतिको सपोर्ट थियो अथवा के थियो?
मलाई एकदमै सपोर्ट थियो। अब भाउजू र आमालाई त के थाहा र होइन, अब गीत सङ्गीतको विषयमै थाहा छैन उहाँहरूलाई, त्यसो गाउँदा नि गाउनुहुन्न कहिले पनि। हामी चाहिँ बाबाकोट गएको हो होइन। मेरो ठुलो दिदीले पनि मिठो गाउनुहुन्छ। अब त्यही हो, गाउँमा हामीभन्दा धेरै मिठा स्वर भएका गाउँमै हुनुहुन्छ सबैजना होइन। त्यो काठमाडौँमा आएर मात्रै कलाकार भन्ने चलन भएर मात्रै हो। मेरो दाईको पनि त्यत्तिकै मिठो हुनुहुन्छ। मेरो दाईले गाउँमा दोहोरी प्रतियोगिता हुन्थ्यो, हाम्रो दगामा मेला लाग्थ्यो दसैँ पूर्णिमामा, दाईले दोहोरी गीतमा नि गीत गाएर फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो दाई पनि। त्यसपछि कस्तो भयो भन्दाखेरि मलाई पहिलेदेखि बुबाले सपोर्ट गर्ने भएर म गाउँको कार्यक्रममा हिँडिरहेको थिएँ होइन। त्यो सबै दाइले देख्न पाउनु भएन, दाई उता हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो। बुवाले चाहिँ जान दिनुभयो, आमाले चाहिँ अलि नदिने, नगए हुन्थ्यो भन्ने जस्तो गर्ने। जहिले पनि आमाको अब त्यही त हो नि, छोरीहरू बाहिर गएपछि बिग्रिन्छन् भट्किन्छन् भन्ने होला आमाको एकहोरो मन। अनि बुबा चाहिँ बुझ्ने भएर त्यो बाहिर जानेमा बिग्रिने भन्ने होइन नि भन्ने खालको एउटा बुझ्ने त्यतिसम्मको दिमागको भएर जान दिन पर्छ छोरीलाई भनेर म गाउँको प्रोग्राममा थुप्रै हिँडेँ होइन। त्यसपछि काठमाडौँ आएको चाहिँ मलाई पहिल्यैदेखि रहर लाग्थ्यो काठमाडौँ आउन, अनि सबैले जानुपर्छ भनेर मलाई एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो गाउँदेखि। तर जाने बाटो पनि त गाह्रै हुन्छ, गाउँबाट कसरी आउने हो त्यति बेलाको जमानामा होइन। हुन त हाम्रो घरदेखि नजिकै गाडी लाग्थ्यो त्यति बेला पनि, यता बागलुङबाट भन्दा गुल्मीबाट गाडी गइसकेको थियो मेरो घरमा। हामी जे होस् मेन रोडदेखि 1 घन्टा माथि हो मेरो जन्म ठाउँ भनेपछि हामी पछि बसेको त मेन रोडमै पर्छ, त्यसैले मलाई त्यति अप्ठ्यारो त भएन। अनि ठ्याक्कै दाइ आउनुभयो कोरियादेखि, अनि दाइ आइसकेपछि मैले दाइलाई सोधेँ, दाइ मलाई एकदमै गीत गाउन मन लागेको छ। त्यति बेला रेडियो मैले सुनिरहेको थिएँ, रेडियो पनि मलाई मेरो जेठो बाबाको छोरा साइला दाई इन्डियाको लाहुरे हुनुहुन्थ्यो, बमबहादुर सलामी दाई, उहाँलाई सम्झन चाहन्छु, दाईलाई सम्मान गर्न चाहन्छु। त्यो रेडियो सुनेर पनि मैले धेरै गीतहरू सिक्ने मौका पाएँ। अनि दाई कोरियाबाट आइसकेपछि हामी तल ग्वालेचोर नुवारामा बसेसराई गरिसकेका थियौँ। अनि मैले दाईलाई भने, दाई म काठमाडौँ जान्छु, मलाई रहर लाग्यो गीत गाउन भने। त्यति बेला फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा लोकगीत प्रतियोगिता हुन्थ्यो, नेपाल अधिराज्यभरिका कलाकार आएर गाउने हुन्थ्यो। त्यही भएर दाईलाई भने, दाईले भन्नुभयो कि हो म विदेश हुँदा तिमीले यत्रो घर धानेर बस्यौ, त्यस्तो इच्छा लाग्छ भने जाऊ न त भनेर राम्रोसँग बिदा गर्नुभयो होइन। दाईले कति पैसा लग्छौ लैजाऊ भन्नुहुन्थ्यो, तर मैले लिएन, किन भन्दाखेरि म आफै रक्सी बनाइरहेको थिएँ कि मैले अब गाउँमा। अब दाईहरूले त
भनेपछि दिलु सलामी दिदी अहिले यति 2 दशकभन्दा लामो समय साङ्गीतिक क्षेत्रमा एउटा राम्रो खालको इज्जत बनाएर अथवा आफ्नो छुट्टै खालको इमेज बनाएर बस्नुभएको छ र आफूमा त्यो एउटा काठमाडौँमा बिजनेस पनि गरेर बिजनेस
अब अलि माथि माथि घर भएको मान्छेको रक्सी नबिक्ने, हाम्रो चाहिँ स्कुल नजिक भएको नै कार्यक्रम भइरहने। अब त्यसपछि कार्यक्रम भइसकेपछि हाम्रो घर नजिक भएपछि रक्सी एकदमै बिक्ने। अनि त्यही त हो नि, त्यो बैसोको रहरमा एकदमै लाउन मन लाग्ने के होइन। अब दाइलाई भाउजूलाई यति लाउँछु भन्न नि अप्ठ्यारै हुन्छ नि त। अनि त्यसपछि मलाई आफै रक्सी बनाएँ। पहिला आमाले किनिदिनु भयो 2-3 पाथी मकै कोदो, त्यसपछि म आफै गरेँ। अनि आमाले 2-3 पाथी आमाले किनेर भन्दा पनि दिएर, त्यति बेला दिने चलन थियो नि त, 1-2 पाथी तिमीले खेलो गर छोरी भनेर।
ए सुरुवाती चाहिँ आमाले किनेर गरिदिनु भयो। ए ए
त्यसपछि रक्सी बनाएको पहिला एउटा झोलमा बनाएँ, अनि त्यसपछि अर्को अर्को गरेर त म काठमाडौँ आउने बेला त 7वटा झोल थियो कि त्यो रक्सी बनाएर दिनमा 3 बान पार्ने।
हजुर। ए
अनि त्यो बनाएर फेरि स्कुल जाँदा नि रक्सी बोकेर जाने, त्यसपछि रक्सी बोकेर जाने बेच्नलाई।
हजुर। स्कुल जाँदाखेरि रक्सी बोकेर जाने बेच्नलाई? आमा त्यति सङ्घर्ष गर्नुभएको।
अनि हजुर, अनि त्यसपछि आफूलाई मन लागेको लुगाहरू किन्ने, खानको लागि र फी त भाउजूले तिर्दिनुहुन्थ्यो होइन, त्यो भनेको मेरो व्यक्तिगत खर्च।
हजुर। ए ए
मलाई के के लाउन मन लाग्छ होइन, खाना त म खासै खाने मान्छे होइन, अहिले पनि त्यति खान्न त्यस्तो बाहिर होइन। लाउन चाहिँ एकदमै रहर सोख के मलाई सानैदेखि सुन लाउन रहर लाग्ने होइन।
छोरी मान्छेलाई त्यस्तो लाग्छ।
अनि मलाई कपडाहरू त्यो बाहिरबाट आएका तिनी विदेशी लाउरे ल्याएका युकेका स्वेटरहरू चुन्नीहरू मलाई एकदमै रहर लाग्ने, अलि महँगो पर्ने, त्यसो गर्दा चाहिँ मलाई अब रहर लाग्ने के। पहिला पहिला त भाउजूको पनि लाएँ मैले एउटा दुईवटा, मेरो भाउजूको दाइ लाउरे हुनुहुन्थ्यो होइन, टोपबहादुर भुजेल, म दाइलाई पनि सम्झन चाहन्छु, मेरो धेरै सिडीहरू दाइले बेचिदिनु भयो पहिला। भाउजूको लाएँ एउटा त अब सबै मागेर पनि भएन होइन। पछि चाहिँ मलाई त्यो रहर लाएर त्यसरी नै मैले त्यो रक्सी बनाइराखेँ। अनि एकचोटि हेराउने आएको, अनि हेराएपछि तिनी हेराउने माताले के भने गाउँमै, तिमी त व्यापारी हुन्छौ भन्दै भन्नुभयो। अनि मेरो दाइ हुनुहुन्थ्यो, त्यसो भए त नेवारसँग बिहा हुन्छ क्या मेरो बहिनीको नि भन्नुहुन्थ्यो दाइले।
हजुर।
अनि त्यस्तै सोख थियो। अनि त्यो तल झरिसकेपछि पनि हाम्रो घर रोडमा भएको हुनाले त्यसो होटेलै भनेर हामीले बोर्ड टाँसेका थिएनौँ, तर त्यो घर हामीले रणबहादुर गौचन दाईको थकाली दाई किनेको पहिला होटेल रहेछ त्यो घर होइन।
हजुर।
अनि त्यो होटेल भएको हुनाले त्यहाँ खाना सोध्न आइरहने, त्यसपछि खाना सोध्न आइराख्दाखेरि ठिकै छ नि त, अब त्यहाँ त्यति काम नहुने बनाउन त भनेर हामीले त्यहाँ पनि अलिअलि रक्सी र खानाहरू हामी त्यहाँ पनि बिक्री गर्थ्यौँ कि।
हजुर।
त्यस्तो धेरै नै कि आएकालाई त्यहाँको अर्ग्यानिक हाम्रो आफ्नै खेत छ, त्यो खेतको चामल र झन् मिठो खाना पाइन्छ भनेर यता बागलुङदेखि अफिसदेखि आउने सरहरू चाहिँ हाम्रै घर बस्नुहुन्थ्यो। त्यही भएर त्यो व्यापारमा चाहिँ पहिलेदेखि मलाई एकदमै रहरै हो, रहरै हो।
हात हेर्नेहरूले चाहिँ व्यापारी हुन्छ भनेपछि चाहिँ दाईहरूले चाहिँ त्यसो भन्नुभयो चाहिँ नेवारसँगै विवाह हुने भयो।
हजुर भनेको हजुर
त्यो परापूर्व कालमा नेवारहरूले धेरै अब काठमाडौँ भक्तपुरबाट उपत्यकाभन्दा बाहिर जाने नेवारहरू जति पनि गए उतै स्थापित भएर बसे, तर ती नेवारहरूले सबैले व्यापार गर्ने सिलसिलामा गएर उता भएर गएर चाहिँ स्थापित भएको कारणले गर्दा त्यसो भन्नुभयो होला।
हजुर हजुर हजुर
तर अलिकति दर्शकहरूलाई, तपाईँका फ्यान फलोवर्सहरूलाई, तपाईँका शुभचिन्तकहरूलाई त्यो पनि चासोको विषय बन्ला क्या दिदी। अहिले भेनाजु चाहिँ के थरी त साँच्चै नेवारै हुनुहुन्छ?
नै छन्त्याल हुनुहुन्छ, छन्त्याल मात्रै हो उहाँको, तर आमा पनि मगर्ने हुनुहुन्छ।
छन् त हुनुहुन्छ है। हजुर।
अनि मेरो आमाजु नन्दहरू सबै मगरसँग विवाह भएको छ।
हजुर।
अब सबै रहन सहन सबै एउटै हाम्रो।
अलिकति हुन त यो मान्छेहरूले के पनि भन्छन् भन्नुहुन्छ नि दिदी, जन्म मृत्यु अनि विवाह भनेको माथिबाट लेखेर आउनुपर्छ अरे भनेर पनि भन्छन्।
हजुर
हाम्रो दिलु दिदीको पनि कहिले होला दिलु दिदीको विवाह, भेनाजु कहिले कहाँ हुनुहुन्छ होला, अथवा हुन्छ नि त त्यो लेखेकै मान्छेसँगै हुन्छ, देखेकोले हुँदैन भन्ने कुरा हामी विश्वास पनि गरिन्छ होइन।
हजुर
त्यो कारणले गर्दाखेरि कहिले होला भन्दा भन्दै विवाह पनि गर्नुभयो। विवाह पश्चात भेनाजुलाई मिडियामा त देखाउनु भएको छैन, सायद समय जुरेछ भने हामी ल्याउँला पनि होइन। तर अलिकति भन्न मिल्छ दिदी, हुन त त्यो लेखेरै आएको होला, सबै स्क्रिप्टेड नै हो हामी होइन। दिलु दिदीले अलिकति धेरै समय चाहिँ माइती घरमै भनौँ न अलिकति धेरै आफू मेच्योर्ड भइसकेपछि, आफ्नो खुट्टामा उभिसकेपछि, आफू एकदम स्थापित भइसकेपछि विवाह गर्नुभयो। यसको पछाडि केही न केही कुराहरू छन् कि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, मैले अघि नै भनिसकेँ त्यही हो होइन।
हजुर।
अब बुबा बित्नुभयो, त्यति बुबा बित्नु भन्दै पहिला 2-3 वर्ष भइसकेको थियो दाइ गएको उता। त्यसपछि घरमा दुःख भयो कामको होइन, त्यहाँ अलि जिम्मेवारी लिने मान्छे पनि कोही पनि भएन। त्यसले गर्दाखेरि मलाई 15-16 वर्ष हुँदै 2-3 जना घरमै माग्न आउनु भएको थियो। त्यति बेला मलाई बुबाले दिनु पनि भएको हो होइन, फकाएर मान्छ भने लैजाऊ भनेर दिनु पनि भएको हो। त्यसपछि दाइ त्यति बेला गाउँमै हुनुहुन्छ, दाइले भन्नुभयो कहाँ यति सानैमा दिने, यसलाई पढाउन पर्छ भन्नुभयो। दाईको यसलाई पढाउन पर्छ, यसलाई दिने होइन भन्नुभयो। त्यसपछि त्यो माग्न आएका मान्छे अरू गाउँ गाउँ खोज्न गए होइन, म त केही पनि यति थाहा पाउँदिनँ, बोलेन। अनि त्यसपछि दाई बाहिर गइसकेपछि पनि मलाई 2-3 जना इन्डियाको लाउरेहरू माग्न आउनुभयो। त्यति बेला नि कस्तो भयो भन्दाखेरि अब त्यति साना बालबच्चा छन् होइन, बुढी आमा हुनुहुन्छ, एउटा भाउजू, दाइलाई त भन्न पर्यो नि त भन्ने खालको भयो मलाई। अनि त्यसपछि यस्तो हुन्थ्यो कि मलाई केटाहरूले चिठी पठाउँदा पनि ओहो फेरि त्यसले त बिहा गरिहाल्ने भन्ने होला भनेर त्यसको तुरुन्त जवाब दिन नि मलाई अप्ठ्यारो लाग्ने क्या होइन। मन पर्यो भन्दा पनि एकदमै डर लाग्ने क्या मलाई। अब मन पर्यो यस्तो भन्यो भने त बिहे गर्न पर्ने होला भन्ने खालको भएर एकदमै टर्किने कि म केटाहरूसँग। त्यो गाउँमा फेरि यति सजिलो थियो कि मेरो माउली पनि नजिकै भएको हुँदा सबै धेरै माउली छन् हाम्रो, सबै त्यो माउलीका छोराछोरी आफन्त गर्दा मेरो धेरै आफन्त पर्ने हुनाले त्यो गाउँमा त्यस्तो खालको पनि भएन क्या। हाम्रो धेरै आफन्तै आफन्त, उही भजिया छोरा होइन, मामा दाई पर्ने साइनो पनि। अनि आफ्नो दिमागमा नि त्यो भएपछि मैले हो भर्खरै बिहा गर्दैन है भनेपछि चाहिँ त्यो हुँदो रहेछ, त्यो लेखेर पनि होला त्यो विवाह पनि नगरेको होइन। तर मेरो सानैदेखि त्यो पनि थियो मेरो मनको विचार चाहिँ। अनि त्यसै गर्दाखेरि फेरि काठमाडौँ आएँ। काठमाडौँ आएको लगभग एक वर्षपछि फेरि नानीहरू, खास त मैले एउटा मेरो ठुलो भदैलाई त कलेज पढाउँछु भनेर एउटा बाचा गरेको थिएँ होइन, अरूले यति गाउँमा पढाउला भनेको थिएँ, तर त्यस्तै त्यस्तै भयो। अनि सबैजना पहिला ठुलो भदैनी आयो, बिरामी भयो र यतै काठमाडौँमा बस्यो, अनि मैसँग भयो। अनि सानो बाबु पढ्न आयो। पहिला त नर्सरीमा कोटेश्वरमा बसेर पढ्यो आफ्नो मामाको घर। पछि चाहिँ उहाँहरूले हामी सक्दैनौँ लैजाऊ नानीहरूलाई पढाउन, गाउँ पठाइदेऊ भनेपछि अनि मैले फेरि अब दाइको इज्जत जान्छ होला फेरि होइन, काठमाडौँमा पढ्न आइसकेको मान्छे यत्रो बोर्डिङ अब पढिसकेको मान्छेले भनेर फेरि त्यो बाबुलाई पनि लिएर मैले 1 कक्षादेखि भर्ना गरिदिएँ। त्यसपछि गर्दा गर्दै फेरि भदै आयो, ठुलो भदै यतै। अनि त्यसै गर्दा गर्दै फेरि सानो भदैनी नै आयो यतै। गर्दाखेरि चारवटा बालबच्चा भए। अब उनीहरूलाई हुर्काउन पर्यो, पढाउन पर्यो। त्यही गर्दाखेरि जिम्मेवारी झन् गाउँमा भन्दा नि झन् ठुलो भयो म माथि। त्यो कारणले पनि मैले यहाँ पनि फकाउन थुप्रै आए। त्यो मनपर्छ भन्ने त थुप्रै हुन्छन् होइन। त्यो कुरालाई हामी त्यति विश्वास पनि लिने मान्छे होइन म सानैबाट। तर मेरो आफन्तले पनि तिमीले विवाह गर्नुपर्छ भन्ने मेरो आमा र दाइले त कहिले पनि भन्नु भएन होइन। मैले पढाएर विवाह गर्ने बेलामा पनि मैले सोद्धा नगर भनेको मेरो आमाले दिदीहरूले त होइन। तर बाहिर आफन्तले चाहिँ गरे हुन्छ, अब यति किन बस्ने हो, अब बेला भइसक्यो भनेरै त्यसपछि मैले विवाह गरेको हो। हजुर, त्यो कारण
दिदी, अनि भिनाजुलाई विवाह गरिसके पश्चात अलिकति चर्चा परिचर्चा कमाएका, दर्शकका एकदमै धेरै लोकप्रिय बन्न पुगेका हाम्रा गायक गायिकाहरूले त जोडी बाँध्न बित्तिकै मिडियामा भनी आउँछन्, त्यो भएन नि त दिदी, किन?
हो के अरे उहाँको चाहिँ अलिकता स्वभाव धेरै नबोल्ने छ।
हजुर, नबोल्ने, हजुर,
त्यति म यसो देखिन पाए हुन्थ्यो, म बोल्न पाए हुन्थ्यो, म अरूभन्दा राम्रो हुन पाए हुन्थ्यो भन्ने खालकै मनमा छैन।
छैन, बिजनेस मात्रै, जहिले पनि बिजनेस मात्रै सोच्ने, बिजनेसको मात्रै तनाव लिने है चाहिँ।
हजुर, उहाँले त्यति हुनुहुन्छ। उहाँले गीत त सुन्नुहुन्छ होइन, मेरो गीत पनि सुन्नुहुन्छ, लोकगीतहरू मन त पार्नुहुन्छ।
हजुर,
माया दिँदा आँसुको भल पाए, आँसुको भल पाए, धेरै माया गरेको फल पाए, मर्छु बाँच्दिन।
जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। धन्यवाद।
यो यति मिठा शब्दहरू फुर्छन्, यति मिठो लयहरू दिन सक्नुहुन्छ, यत्रो 2 दशकसम्म यो साङ्गीतिक क्षेत्रमा समय व्यतीत गर्नुभयो दिदी, तर कहिले विवादमा पनि आउनु भएन, कहिले त्यो मौलिकता गीतहरूमा आफ्नै खालको मौलिकता हुन्छ, त्यसमा खल्लोपना पनि लिनु भएन, सदाबहार हुनुहुन्छ। र अहिले आएको अलिकति गीतहरूमा अलिकति आजभोलि तिजलाई लक्षित गरेर आएका गीतहरूमा अलिकति मौलिकता नै हराउने गरी चाहिँ गीत आएका छन्, कता सुहागरातको गीत पनि आए भन्ने कुरा गर्छन्। यस्तो हुँदाखेरि कस्तो लाग्छ?
हजुर, दुःख लाग्छ, के गर्नु अब एउटा व्यक्ति बोल्दाखेरि पनि नराम्रो भइन्छ होइन। त्यो कुरा अब अग्रजहरू हुनुहुन्छ होइन हामीभन्दा माथि, त्यसपछि त्योभन्दा नि अझै माथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान छ, त्यसका नियम नीतिहरू होइन कतिसम्म गाउन मिल्छ मिल्दैन, हुन त त्यो कुरा त भनिराख्नु भएको छ होइन अध्यक्षज्यूले, तर लागु चाहिँ सबै भयो जस्तो मलाई लाग्दैन होइन। तर यसो गर्दाखेरि हाम्रो मौलिक गीतहरू हराउने हुन् कि होइन। अहिले नै बिस्तारै सबै त रोक्न त गाह्रै हुन्छ होइन, जे कुरा पनि अब समय लाग्छ होइन, एकैचोटि त्यो रोकिन्छ भन्ने त छैन, बिस्तारै त्यो कुरालाई पनि अलिकता हजुर न्यूनीकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
न्यूनीकरण चाहिँ गर्नै पर्छ।
अब अहिलेकाले त यस्तो गरिसक्यो भने चाहिँ भोलिका पुस्ताहरूले झन् के गर्लान् होइन। त्यो कुरा कति बेला हामीलाई पनि लाज लाग्छ होइन, बाटोमा हिँड्दा अरूले भन्दा त्यस्तै गीत निकालेर त्यसै गरेर नि कलाकारलाई राम्रो होइन है भन्नुहुन्छ होइन। कतिजनाले त म कलाकार हुँ पनि भन्नुहुन्न दोहोरी साँचमा गाएर। म चाहिँ सुरुदेखि नै म कलाकार हुँ भनेर म गाउँमा पनि भन्ने मान्छे, म जहाँ पनि मैले अहिले व्यवसाय गरिरहेको छु होइन, मैले लेकाली तास थकाली भान्साघर पनि चलाइरहेको छु, मैले यहाँनिर दोहोरी साँच पनि चलाइरहेको छु र पनि मलाई परिचय दिँदाखेरि मलाई गायिकै भनेर दिन मन लाग्छ। मैले धेरै गीत नगाए पनि होइन, तर गायिका भनेर दिँदाखेरि पहिलाभन्दा त धेरै बुझ्नु भएको, त्यही पनि कतिले ए हो र भन्ने खालको अलिकता त्यही गीतलाई त सुन्नुहुन्छ होइन, तर नाक खुम्चा जस्तो गर्ने पनि हुनुहुन्छ कोही होइन। सुन्न त मैले के भन्छु भन्दा अब प्राय विवाहमा पनि सानादेखि ठुला पदसम्मका मान्छेहरूले विवाह पार्टीमा उही हामीले गाएका गीतहरू लाएर मनोरञ्जन लिनुहुन्छ, तर हामीलाई व्यक्तिगत रूपमा हामी गायिका हो यस्तो भन्दाखेरि अलिकति कस्तो कस्तो गर्नुहुन्छ होइन। त्यो कुरामा मलाई अलिकता दुःख लाग्छ। र म गायिका हुँ भन्नलाई म कहिले पनि हिचकिचाउँदिनँ, म दोहोरी साँचमै गाएको हुँ भन्छु मैले प्रत्येक इन्टरभ्यूमा पनि होइन। मैले 11 वर्ष दोहोरी साँचमा गाएको हुँ। सुरुमा मैले नेपालको एकदमै पुरानो दोहोरी साँच पुकार दोहोरी साँच हो सुन्धारामा होइन, एकदमै अहिलेका अग्रज कलाकार शर्मिला गुरुङ, राजु परियार, बद्री पङ्गेनीहरूसँग मैले सहकार्य गर्ने मौका पाएको थिएँ होइन, लगभग 2.5 वर्षसम्म। अनि त्यसैले अलिकता यस्ता गीतहरू नल्याइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यही हो, अलिकता माथिबाटै होइन राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अथवा गर्न पाएपछि केही राम्रो हुन्थ्यो, कम पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर, यसले सेन्सर गर्न पाए राम्रो हुन्छ। हुन्छ दिदी, हामी कार्यक्रमको अन्तिमतिर छौँ। हामीले सोध्न बिर्सेका दिदीलाई यो भन्न पाए पनि हुन्थ्यो, मेरा कुरा राख्न पाए पनि हुन्थ्यो भन्ने खालका, अथवा तपाईँका फ्यान फलोवर्सहरू तपाईँलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, फेरि पनि नमस्ते। अहिलेसम्म मेरो कुराहरू होइन, दुःख सुखका साङ्गीतिक क्षेत्रका कुराहरू हेरेर बसिदिनु भयो यतिन्जेलसम्म, हजुरहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै सम्मान व्यक्त गर्न पनि चाहन्छु। त्यही हो, म हराएको मान्छे हो होइन, सबैले म धेरै कुरामा पछाडि आउने मान्छे हो। मैले विवाह पनि पछाडि, फेसबुकमा पनि एकदमै पछाडि, 2017देखि फेसबुक चलाएको, सबै जे कुरामा पनि पछाडि आउने।
ओहो, लगभग जन्म भएको, फेसबुकको जन्म भएको तपाईँको 8-9 वर्षपछि मात्रै।
मात्रै मैले चलाएको होइन, जे कुरामा पनि पछाडि आउने मान्छे हो। र त्यही हो, कलाकारलाई मैले अघि नै भनिसकेँ, एउटा नसा हो होइन। जति उमेर गए पनि होइन, जति बुढी भए पनि होइन, जस्तो जे भए पनि गाउन मन लाग्छ। मैले केही सिर्जनाहरू लिएको छु र मेरो स्वरले साथ दिएसम्म, त्यति साथ दिएको छैन, त्यही पनि सुनिदिनु भएको छ होइन। मैले भोलिका दिनहरूमा पनि यस्तै गीतहरू ल्याउने छु, सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ दिदी, समय दिनुभयो अनि संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद भाइ, हजुरलाई पनि र हेर्ने खबर सबैले हेरिदिनु होला। अनि त्यसपछि हाम्रो नवीन श्रेष्ठ क्यामेराम्यान भाइलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी, धन्यवाद।
हस्, धन्यवाद भाइ।